मिनासान कोनिचिवा, ओ गेन्की देशका साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है त। आज पनि तपाईँहरू जापानिज वेमा रहेर है त पार्ट 9 तपाईँलाई मैले पढाउन गइरहेको छु। तपाईँले चाहिँ पार्ट 8 हेर्नुभएको छैन भने तपाईँलाई चाहिँ मैले इन्टरभ्यूका 1 देखि चाहिँ 13 सम्म चाहिँ पार्ट 9 मा चाहिँ मैले हालेको छु। आज चाहिँ तपाईँलाई मैले 14 देखि चाहिँ इन्टरभ्यूका क्वेसनहरू तपाईँलाई मैले सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना प्रतिक्रिया दिनलाई चाहिँ पक्कै पनि नभुल्नु होला। र तपाईँहरू नयाँ हुनुहुन्छ भने जापानिज वे युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला, किनकि मैले गराएका भिडियोहरू तपाईँले सुरुमै हेर्न सक्नुहुन्छ। त्यसैले चाहिँ सब्सक्राइब, लाइक र कमेन्ट गर्नलाई पक्कै पनि नभुल्नु होला। साथीहरू सुरु गरौँ आजको भिडियोदेखि। मैले चाहिँ 13 सम्म चाहिँ भिडियो राखेको हुनाले आज चाहिँ तपाईँको 14 नम्बरमा छ कि इचुकारा अथवा दोनो गुराई निहोङ्गो बेन्क्यो सीमासिताका भनेर चाहिँ तपाईँलाई सोध्न सक्छ है त। इन्टरभ्यूको लागि चाहिँ तैँले चाहिँ कहिलेदेखि निहोङ्गो चाहिँ तैँले पढ्न सुरु गरेको होस् है त भनेर चाहिँ तपाईँलाई सोध्न सक्छ। त्यतिखेर तपाईँले नर्मल्ली चाहिँ साङ्खागेचु मायाका तपाईँले चाहिँ 3 महिना अघिदेखि चाहिँ भन्नै पर्छ है नर्मल्ली। अब कसैले चाहिँ 4 महिना, 5 महिना, 6 महिना त्यो भन्नुहुन्छ, तर चाहिँ तपाईँले चाहिँ नर्मल चाहिँ 3 महिना भयो, 4 महिना भयो, त्यो चाहिँ तपाईँले आफूले कति महिना भयो त पढेको त्यो चाहिँ तपाईँले भन्नुपर्छ है त। त्यसै गरी 15मा छ कि ओतोउसान अथवा ओखासानको नामाएवा र नान्साई देशका भनेर सोध्न सक्छ कि तपाईँको बाबाको नाम अथवा आमाको नाम कति वर्षको हुनुभयो भनेर चाहिँ सोध्न सक्छ। त्यतिखेर तपाईँले आफ्नो आमाको भन्नु पर्यो भने हाहा भन्नु होला है त, हाहानो नामाएवा भन्नु होला। त्यसपछि बाबाको भन्दाखेरि चाहिँ चिचिनो नामाएवा अथवा चिचिवा यति वर्ष हुनुभयो, गोजी योन्साई देश, यसरी तपाईँले भन्नु होला। किनकि उसले चाहिँ ओतोउसान र ओखासान भने पनि तपाईँले चाहिँ आफ्नो बाबा र आमालाई भन्दाखेरि चाहिँ हाहा तो चिची भनेर भन्नु पर्छ है त। त्यसै गरी 16 नम्बरमा छ कि डोको दे निहोङ्गो ओ बेन्क्यो सिते मास्का, तपाईँले चाहिँ कहाँबाट चाहिँ जापानिज भाषा पढ्दै हुनुहुन्छ भनेर भन्न सक्छ कि। त्यो बेलामा चाहिँ तपाईँले चाहिँ अब आफूले जुन ठाउँमा पढ्नु भएको छ त्यो स्कुलको नाम भन्नुपर्छ कि। मानौँ त्यो स्कुलको नाम जापानिज वे होला उदाहरणको लागि है त, जापानिज वे they निहोङ्गो बेन्क्यो सिते मास भनेर भन्न सक्नुभयो कि तपाईँले। त्यो स्कुलको चाहिँ तपाईँले चाहिँ नाम भन्नुहोला। त्यस्तै गरी 17 नम्बरमा छ कि माइनिची दोनोगुराई बेन्क्यो सिमास्का भन्ला है त। यसमा चाहिँ माइनिची दोनोगुराई निहोङ्गो बेन्क्यो सिमास्का भन्न पनि सक्छ अथवा माइनिची दोनोगुराई बेन्क्यो सिमास्का एउटै हो अर्थ है त, अथवा दोकोनी आरिमास्का भनेर तपाईँलाई सोध्न सक्छ। जस्तै तपाईँले चाहिँ प्रत्येक दिन तपाईँले कतिचोटि निहोङ्गो पढ्नुहुन्छ र चाहिँ कहाँ छ भनेर भन्छ कि यो स्कुल चाहिँ कहाँ छ भनेर सोद्धाखेरि तपाईँले चाहिँ अब नर्मल्ली कति पढ्नुहुन्छ, अब 2 घन्टा पढ्नुहुन्छ कि 1 घन्टा पढ्नुहुन्छ कि, अब नर्मली चाहिँ 2 घन्टा जति चाहिँ पढ्छु भन्नुपर्छ है त। किनकि 1 घन्टा पढे तापनि अब निजी खान निहोङ्गो बेन्क्यो सिमास अथवा सित्तै मास भनेर तपाईँले चाहिँ टक्क भन्नुपर्छ। अनि फेरि दोकोनी आरिमासका भनेपछि त्यो अब कहाँ छ त, माने तपाईँको काठमाडौँमा छ भने अब काठमाडौँ कुन ठाउँमा छ, काठमाडौँको यो ठाउँमा छ, आफ्नो स्कुल भयो है त, बुटोलमा छ अथवा पोखरामा छ भनेर भन्दा पनि फरक पर्दैन। त्यस्तै गरी भन्छ तपाईँलाई उची अथवा इए वा दोको देशका भनेर भन्छ के है त। अब तपाईँको घर कहाँ हो भन्छ अथवा दोकोनी सुन्दै मासका भन्छ। तपाईँले यसमा चाहिँ नर्मल एउटै एन्सर दिए हुन्छ, जस्तो तपाईँ जहाँ बस्नु भएको छ है त, पढ्नलाई के जहाँ बस्नु भएको छ त्यहीँ भन्दाखेरि हुन्छ। जस्तै यही ठाउँमा चाहिँ उमारेता तोकोरो वा दोको देशका भनेर भनिसक्छ है त। तपाईँ जन्मेको ठाउँ चाहिँ कहाँ हो भनेर भन्यो भने त्यतिखेर चाहिँ तपाईँले आफू जहाँ जन्मिनु भएको हो त्यो ठाउँ भन्नुपर्छ। त्यतिखेर तपाईँले ढाँट्नुहुन्न, किनकि त्यसमा डकुमेन्टमा लेख्नु पऱ्यो नि त पछाडि। तर तपाईँ चाहिँ अहिले घर कहाँ हो, कहाँ बस्छस् भनेर भन्यो भने तपाईँले चाहिँ आफूले जहाँ पढ्नु भएको छ त्यही नजिकैको भन्दाखेरि फरक पर्दैन है त। त्यसपछि भन्छ कि 19मा ओसाके अथवा बिरु हो नोमिमास्का भनेर सोध्छ के। त्यतिखेर तपाईँले चाहिँ अब नर्मली खाने मान्छेले खान्छु भन्दा पनि फरक पर्दैन, तर चाहिँ सकेसम्म चाहिँ खाने मान्छेले पनि अह खान्न ये नोमिमासेन तपाईँले चाहिँ भन्नु होला है त।
त्यो चाहिँ भन्नु होला। त्यसै गरी अब अर्को क्वेसन हेरौँ है त। त्यस्तै गरी तपाईँलाई अब 20 नम्बरमा सोध्छ कि दाइगाकुसे देशका भनेर पनि सोध्न सक्छ है त। दाइगाकुसे देशका भन्दाखेरि तपाईँले हाई भन्नुभयो भने दाइगाकुसे नानी हो बेन्के सिते मास्का भनेर तपाईँलाई सोध्न सक्छ। त्यो बेलामा तपाईँले जे पढ्नुभएको छ, अब बिजनेस पढ्नुभएको छ कि म्यानेजमेन्ट पढ्नुभएको छ कि, त्यो चाहिँ तपाईँले टक्क भन्न सक्नुहुन्छ। त्यसै गरी 21मा छ कि नानी ओ सित्तै मास्का भनेर सोध्छ है त। यो कस्तो केसमा सोध्छ भनेर भन्दाखेरि चाहिँ दाइगाकुसे देशका भन्दाखेरि होइन इए ज्यारी मासेन भन्ने बेलामा चाहिँ अब तैँले के गर्दैछस् भनेर सोध्छ है त। त्यही बेलामा तपाईँले अब काम गर्दैछु भन्न सक्नुभयो त्यसमा है त। हातराइते मास भन्न सक्नुभयो, अथवा अब तपाईँले पढाउँदै हुनुहुन्छ भने चाहिँ म सेन्सेई हो, म चाहिँ पढाउँदैछु भनेर भन्न सक्नुहुन्छ है त त्यो केसमा। त्यसै गरी तपाईँको 22 नम्बरमा भन्छ कि निहङ्गो हो दौ देशका भनेर सोध्छ, निहङ्गो कस्तो छ भन्छ है त। तपाईँले चाहिँ एन्सर दिने बेलामा चाहिँ मुजुका सिदेश गा ओमोसिरै देश भन्नुभएको छ, गाह्रो छ तर इन्ट्रेस्टिङ छ पढ्नलाई भनेर भन्नुभएको छ। किनकि तपाईँले मुजुकासी छ मात्रै भन्नुभयो भने यसले चाहिँ जापान आइसकेपछि पढ्न सक्दैन भन्ने त्यसको चाहिँ सोच हुन्छ कि, त्यही भएर तपाईँले चाहिँ इन्ट्रेस्टिङ पनि छ भनेपछि पढ्न चाहिँ खोज्ने रहेछ भन्छ कि त्यसले सोध्छ। त्यसै गरी 23 नम्बरमा छ कि निहोङ्गो नो होन अथवा क्यो खास्यो भन्छ कि त्यो उनलाई नानी हो चुखात्तै मास्का भनेर सोध्छ कि तपाईँले चाहिँ कुन चुखाइ मास गर्नुभएको छ अथवा कुन पढ्नु भएको छ भन्ने अर्थ है त्यसलाई मिन्नानो निहोङ्गो देश भनेर भन्न पर्छ। त्यसै गरी 24 नम्बरमा छ कि निहोङ्गो सोचेको सित्ता र नानी हो सिमास्का भन्छ कि तपाईँले चाहिँ निहोङ्गो भाषा यहाँ तपाईँले पढ्नुभयो, त्यसपछि तपाईँलाई सोचुके हुनुभयो, त्यसपछि तपाईँले के गर्नुहुन्छ भनेर भन्दाखेरि कसैले भन्छ दाइगाको नि हाइरिमास भन्छ, कसैले चाहिँ म चाहिँ सेनमन गाक्को नि हाइरिमास भन्छ है त। अब सेनमन गाक्को नि हाइरिमास भनेर भन्नुभयो भने फेरि तपाईँलाई सोध्छ सेनमन गाक्कोमा चाहिँ तैँले के पढ्न चाहन्छस् अथवा के खाङ्गाइरुमास गरेको छस् भन्छ। त्यो बेलामा भन्नु पऱ्यो मैले चाहिँ सेनमन गाक्कोमा चाहिँ अब कुनै बिजनेसहरू पढ्न चाहन्छु है त, अथवा कुरुमाको बारेमा पढ्न चाहन्छु भने पनि भयो। यदि तपाईँले चाहिँ दाइगाको हाइरिमास हुन्छु भनेर तपाईँले भन्नुभयो भने चाहिँ दाइगाको सोचेको सित्ता नानी हो सिमासका भन्छ। जापानमा काम गर्छु भनेर पनि भन्न सक्नुहुन्छ, अथवा म चाहिँ नेपालमा फर्केर चाहिँ केही गर्छु अथवा उहाँको केही सिप लिन्छु, सिप लिएको कुरा चाहिँ नेपालमा केही युटिलाइज गर्छु भनेर पनि तपाईँले भन्न सक्नुहुनेछ। आज चाहिँ तपाईँलाई मैले पार्ट 9मा चाहिँ है त 25सम्म चाहिँ मेन मेन इन्टरभ्यूका क्वेसनहरू चाहिँ मैले तपाईँलाई भने र अझै पनि थुप्रै धेरै क्वेसनहरू छन्। तपाईँले चाहिँ पक्कै पनि 8 र 9मा भएका चाहिँ 25वटा क्वेसन लगभग तपाईँले थाहा हुनुभयो भने तपाईँ चाहिँ लगभग पास हुने कुरा चाहिँ लगभग लगभग पक्का हुन्छ कि यो चाहिँ मजाले तपाईँले भनेर आफूले एन्सर चाहिँ एकदम ढुक्कसँग चाहिँ भन्न हुने हुनुहोस्। त्यसपछि चाहिँ फेरि म चाहिँ तपाईँलाई अहिले रहेका क्वेसनहरू फेरि मैले नेक्स्ट पार्टमा चाहिँ तपाईँलाई म राखिदिन्छु। अहिले चाहिँ तपाईँले पार्ट 8 र पार्ट 9 का सम्पूर्ण क्वेसनहरू तपाईँले हेरेर तपाईँलाई एकदम राम्रोसँग चाहिँ तपाईँले अध्ययन गर्दै गर्नुहोस् भन्दै फेरि हामी नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछौँ।